अभ्यास 11.3। पेज नम्बर 166। प्रश्न नम्बर 5 मा हामीलाई सरल गर्ने भनेको छ। प्रश्न नम्बर क मा 2c minus 5d को होल स्क्वायर माइनस 5d minus 2c को होल स्क्वायर दिएको छ। अब यसलाई हामी यो 2c भनेको a जस्तो मान्ने र 5d भनेको b जस्तो मान्ने, फेरि यहाँ 5d भनेको a जस्तो मान्ने र 2c भनेको b जस्तो मान्ने हो भने हाम्रो सूत्र a minus b को होल स्क्वायर भन्ने सूत्रमा खोल्नु पर्यो। A square minus 2ab plus b square भन्ने सूत्रमा लैजाने। अब हेर्नुस् त, a minus b यहाँ पनि 2c minus 5d छ, यसको खोल्दाखेरि a square minus 2ab plus b square हुन्छ भने यसलाई पनि हामी खोलौँ। यहाँ a square छ, a square भनेको 2c को स्क्वायर हो। त्यसै गरी माइनसको माइनस, सूत्रमा 2 छ भने 2 लेखौँ, इन्टु सूत्रमा a छ, a भनेको 2c हो, 2c लेखौँ। अब सूत्रमा b छ, b भनेको 5d हो, 5d लेखौँ। अब प्लस b square आयो, प्लस b भनेको 5d हो, 5d को स्क्वायर। अब त्यसै गरी हामीले यसलाई पनि यस्तै गरी खोल्नु पर्यो। यहाँ माइनस छ भने माइनस लेखौँ, यो माइनसले पछि खोल्ने भएकोले मजौला कोष्ठ राखौँ। A minus b, अब a square भने जस्तै यहाँ a भनेको 5d हो, 5d को स्क्वायर भयो, माइनसको माइनस 2 को 2, a भनेको 5d हो। त्यस्तै गरी अब b भनेको यहाँ 2c हो, 2c हुने भयो। अब सूत्रमा प्लस छ, प्लस भयो, b भनेको यहाँ 2c हो, 2c को स्क्वायर हुने भयो। अब यसलाई ध्यान दिनुहोला, 2 को स्क्वायर भनेको 2 इन्टु 2, 2 दुना 4 भयो, c को स्क्वायर c square minus, अब अङ्क अङ्क पहिला गुणन गरौँ, 2 दुना 4 पञ्चे 20 भयो, c र d गुणन गर्दा cd भयो, प्लसको प्लस। अब यहाँनिर 5 को स्क्वायर भनेको 5 इन्टु 5, 5 पञ्चे 25 भयो। अब d को स्क्वायर d square भयो। अब यो माइनसले पनि गुणन गर्छ, त्यस कारणले गर्दा माइनस प्लस माइनस भयो। 5 को स्क्वायर भनेको 5 इन्टु 5, 5 पञ्चे 25 भयो, d स्क्वायरको d square भयो। अब यहाँनिर आउनुहोस्, फेरि यो माइनसले खोल्नु पर्यो, माइनस माइनस प्लस भयो। अब त्यसै गरी माइनसले माइनसलाई गुणन गर्यौँ, प्लस भयो, 2 पञ्चे 10, 10 दुना 20 भयो, सीले डीलाई गुणन गर्दा cd भयो। अब माइनसले प्लसलाई गुणन गरौँ, माइनस प्लस माइनस भयो। अब 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 दुना 4 भयो, C को स्क्वायर भनेको सी स्क्वायर भयो। अब यहाँनिर ध्यान दिनुहोला, जुन जुन बराबर छ त्यसलाई हामी काट्ने। प्लस 4 सी स्क्वायर र यो माइनस 4 सी स्क्वायर कट्यो। त्यसै गरी अब यो 20 सिडी र यो प्लस 20 सिडी पनि कट्यो। त्यसै गरी 25 डी स्क्वायर प्लस 25 डी स्क्वायर र माइनस 25 डी स्क्वायर पनि कट्यो र यसको एन्सर 0 हुन आयो। प्रश्न नम्बर खमा 3 एक्स माइनस 2 वाई को होल स्क्वायर, त्यसपछि गएर प्लस 3 वाई माइनस 2 एक्सको होल स्क्वायर दियो। अब यसमा के गर्ने भने यो 3 एक्सलाई ए जस्तो मान्ने, यो 2 वाईलाई बी जस्तो मान्ने, बी जस्तो। त्यसै गरी यहाँनिर ख्याल गर्नुहोला, यो 3 वाईलाई ए जस्तो मान्ने र यो 2 एक्सलाई बी जस्तो मान्ने हो भने अब हाम्रो सूत्र ए माइनस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायर जस्तो हुन गयो। त्यसको सूत्र हामीलाई याद हुनुपर्छ। ए माइनस बी को होल स्क्वायर भनेको A square minus 2ab plus B square हो। अब यही सूत्रमा हामी खोल्छौँ। ए स्क्वायर भनेको 3 एक्सको स्क्वायर माइनस सूत्रमा 2 छ, 2 लेखौँ। ए भनेको हाम्रो यहाँ 3 एक्स छ, 3 एक्स लेख्यौँ। अब बी भनेको यहाँ 2 वाई छ, 2 वाई लेखौँ। अब प्लस बी स्क्वायरको पालो आयो, प्लस बी भनेको 2 वाई हो, 2 वाईको स्क्वायर गरौँ, 2 वाईको स्क्वायर। अब प्लस भएकोले हामीले ब्राकेट राख्नु पर्दैन, समस्या हुन्न, त्यसकारण प्लसको प्लस। अब हामी यहाँ पुग्यौँ। अब ए स्क्वायर लेख्नु पर्यो। ए स्क्वायर भनेको 3 वाईको स्क्वायर भयो माइनस 2 ए भनेको 3 वाई हो र बी भनेको 2 एक्स हो। अब प्लसको प्लस बी स्क्वायर भनेको 2 एक्सको स्क्वायर हो, 2 एक्सको स्क्वायर। अब हामीले यहाँ त्यसै गरी गर्ने, 3 को स्क्वायर भनेको 3 इन्टु 3, 3 तिया 9 भयो, एक्सको स्क्वायर लेखौँ, माइनसको माइनस 2ले 3लाई र 2लाई गुणन गरौँ, 2 तिया 6 दुना 12 एक्स वाई भयो। त्यसै गरी प्लसको प्लस 2 को स्क्वायर भनेको 4 हो, 2 को स्क्वायर भनेको 2 इन्टु 2 गर्दा 4 भयो, वाई स्क्वायरको वाई स्क्वायर भयो। अब यहाँनिर प्लस 3 को स्क्वायर भनेको 3 इन्टु 3, 3 तिया 9 वाई स्क्वायर भयो। अब माइनसको माइनस 2 तिया 6, 6 दुना 12 एक्स वाई भयो, प्लस 2 को स्क्वायर भनेको 4, एक्सको स्क्वायर भनेको एक्स स्क्वायर हो। अब सजातीय सजातीयलाई जोड्ने, जसमा यो 9 एक्स स्क्वायर र 4 एक्स स्क्वायर सजातीय हो, दुईटैमा प्लस चिन्ह छ, त्यसकारण जोडौँ। 9 एक्स स्क्वायरमा 4 एक्स स्क्वायर जोड्दा 13 एक्स स्क्वायर भयो। अब त्यसपछि दोस्रोमा हेरौँ, यहाँ माइनस 12 एक्स वाई छ र यहाँ पनि माइनस 12 एक्स वाई छ। अब यो माइनस दुईटैमा माइनस भएकोले माइनस लेखौँ। 12 एक्स वाईमा 12 एक्स जोड्नु पर्यो, जोड्दा 24 एक्स वाई भयो। अब प्लस 4 वाई स्क्वायर र प्लस 9 वाई स्क्वायर जोड्नु पर्यो। 4 वाई स्क्वायरमा 9 वाई स्क्वायर जोड्दा 13 वाई स्क्वायर हुन्छ। यो एन्सर हो। प्रश्न नम्बर गमा आउनुस्। यक्स माइनस 1 अपन यक्सको होल स्क्वायर छ, त्यसै गरी minus x plus 1 upon यक्सको whole square छ। अब ध्यान दिनु होला। अब यहाँनिर यो यक्सलाई ए जस्तो मानौँ, यो 1 अपन यक्सलाई बी जस्तो मानौँ। यहाँ पनि हेर्नुहोस् त, यो यक्सलाई ए जस्तो मान्ने, यो 1 अपन यक्सलाई बी जस्तो मान्ने। अब हामीसँग दुईटा सूत्र लागू गर्नुपर्ने भयो। यसमा चाहिँ ए माइनस बी को होल स्क्वायर सूत्र हेर्नुहोला। सूत्र हुन्छ ए माइनस बी को होल स्क्वायर बराबर a square minus 2ab plus b square हुन्छ। कति गफ गरेको ल, अब ध्यान दिनुहोस् है। अब त्यसै गरी यसमा ए प्लस बी छ, ए प्लस बी को होल स्क्वायरको सूत्र हुने भयो। त्यसकारण ए प्लस बी को होल स्क्वायर बराबर a square plus 2ab plus b square हुन्छ। हामीसँग अब दुईटा सूत्र हामीले लगाउनु पर्ने भयो। ध्यान दिनुहोला, यो चाहिँ ए माइनस बी को होल स्क्वायरको सूत्रमा राख्ने, त्यसकारण ए माइनस बी को होल स्क्वायर सूत्रमा ए स्क्वायर छ। ए स्क्वायर भनेको यहाँ यक्सको स्क्वायर भयो। अब पालो माइनसको माइनस लेख्ने। अब 2 छ, 2 लेखौँ। अब ए भनेको यहाँ यक्स हो, यक्स लेखौँ। इन्टु बी भनेको यहाँ 1 अपन यक्स हो, 1 अपन यक्स लेखौँ। अब प्लसको प्लस बी स्क्वायर भनेको यहाँ चाहिँ 1 अपन यक्सको स्क्वायर हो। अब यो माइनस भएकोले माइनस राख्नुपर्छ। अब माइनसले समस्या गर्ने हुनाले मजोला कोष्ठ गराउँ। अब फेरि यो ए प्लस बी को होल स्क्वायर जस्तो भयो, ए प्लस बी को होल स्क्वायरको सूत्रमा राख्नु पर्यो। अब सूत्रमा ए स्क्वायर छ भने ए भनेको यहाँ यक्स हो, यक्स स्क्वायर हुने भयो। प्लसको प्लस सूत्रमा 2 छ, 2 हुने भयो। ए भनेको यक्स हो, यक्स भयो। इन्टु बी भनेको यहाँ 1 अपन यक्स छ, 1 अपन यक्स लेखौँ। अब प्लसको प्लस बी को स्क्वायर भनेको 1 अपन यक्सको स्क्वायर हो, 1 अपन यक्सको होल स्क्वायर लेखौँ। मजोला कोष्ठ पनि बन्द गरौँ। अब यसमा ध्यान दिनुहोला, यो यक्स स्क्वायरको यक्स स्क्वायर माइनस, अब यहाँ हेर्नुहोस् त, यो यक्स माथि छ, यो यक्स तल छ, यो अंशमा भएको यक्स र हरमा भएको यक्स कट्यो। अब 2ले 1लाई गुणन गर्दा 2 भयो। अब प्लसको प्लस 1को स्क्वायर भनेको 1 हो, यक्सको स्क्वायर भनेको यक्स स्क्वायर हो। अब माइनसले प्लसलाई गुणन गर्दा माइनस भयो, यक्स स्क्वायरको यक्स स्क्वायर भयो। माइनसले फेरि प्लसलाई गुणन गरौँ, माइनस प्लस माइनस भयो। अब यहाँनिर पनि हेर्नुहोस् त, अंशमा पनि यक्स छ, हरमा पनि यक्स छ, यक्स यक्स कट्यो, 2 एकाने 2 भयो। अब ध्यान दिनुहोला, फेरि यो माइनसले यो प्लसलाई गुणन गर्दा माइनस भयो। अब ध्यान दिनुहोस्, 1को स्क्वायर भनेको 1 हो, त्यसै गरी यक्सको स्क्वायर भनेको यक्स स्क्वायर हो। अब जुन जुन सजातीयहरू छन् तिनीहरूलाई जोड्ने वा घटाउने, यहाँ प्लस यक्स स्क्वायर, यहाँ माइनस यक्स स्क्वायर, यो प्लस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर कट्यो। त्यसै गरी यहाँ माइनस दुई माइनस दुई, यो पनि माइनस यो पनि माइनस भएकोले जोड्नु पर्यो। माइनस भएकोले माइनस लेखौँ। दुईमा दुई जोड्दा चार भयो। अब ध्यान दिनुहोला, प्लस एक अपन एक्स स्क्वायर र माइनस एक अपन एक्स स्क्वायर सजातीय छ, एउटामा प्लस अर्कोमा माइनस भएकोले यो र यो कट्यो। हाम्रो एन्सर भनेको माइनस चार आयो। यो नै हाम्रो एन्सर हो। प्रश्न नम्बर घमा हामीलाई सी प्लस एक अपन डी को होल स्क्वायर दिएको छ। त्यसै गरी माइनस सी माइनस एक अपन डी को होल स्क्वायर दिएको छ। अब ध्यान दिनुहोला, हामीले सूत्रमा हामीलाई ए र बीमा भएकोले यो सीलाई ए जस्तो मानौँ र एक अपन डीलाई बी जस्तो मानौँ। अब यहाँ यो सीलाई पनि ए जस्तो र एक अपन डीलाई पनि बी जस्तो मानौँ। त्यसो भए अब हामी सूत्रमा रूपान्तरण गर्नु पर्यो। सूत्रमा रूपान्तरण गरौँ। यहाँ ए प्लस बी को होल स्क्वायर जस्तो भयो। ए प्लस बी को होल स्क्वायरको सूत्र भनेको ए स्क्वायर हो। यहाँ ए स्क्वायर दिएछ भने यहाँ ए भनेको सी हो, सी स्क्वायर हुने गयो। अब प्लसको प्लस सूत्रमा दुई छ, दुई लेखौँ। यो ए भनेको यहाँ सी हो इन्टु बी भनेको एक अपन डी हो। अब प्लस बी स्क्वायरको प्लस बी स्क्वायर भनेको एक अपन डी को होल स्क्वायर हो। अब यहाँ माइनस भएकोले माइनस लेखौँ र मजोला कोष्ठ गराउँ, किनभने माइनसले पछि गुणन गर्छ। ए माइनस बी जस्तो भयो। ए माइनस बी को होल स्क्वायरको सूत्रमा लैजाउँ। ए स्क्वायर छ भने ए भनेको सी भएकोले सी को स्क्वायर भयो। सूत्रमा माइनस छ, माइनस लेखौँ, दुई छ, दुई लेखौँ। ए भनेको यहाँ सी हो, सी लेखौँ इन्टु बी भनेको यहाँ वान बाई एक अपन डी हो, एक अपन डी लेखौँ। प्लसको प्लस बी स्क्वायर छ, बी भनेको एक अपन डी को स्क्वायर हो, एक अपन डी को स्क्वायर लेखौँ। अब ध्यान दिनुहोला, यहाँ सी स्क्वायर छ, सी स्क्वायर लेखौँ प्लस यहाँ हेर्नुहोस् त दुई एकाने दुई, यो सी को सी अपनमा डी छ, डी लेखौँ। प्लसको प्लस एक को स्क्वायर भनेको एक, डी को स्क्वायर भनेको डी स्क्वायर भयो। अब माइनसले पनि यहाँ गुणन गर्दै जाने, माइनस प्लस माइनस सी स्क्वायरको सी स्क्वायर भयो, माइनस माइनस प्लस भयो, दुई सी एकाने दुई सी भयो, अपनमा डी छ, डी भयो। अब फेरि यहाँनिर माइनस प्लस माइनस भयो, एक को स्क्वायर भनेको एक र डी को स्क्वायर भनेको डी स्क्वायर भयो। अब यहाँ ध्यान दिनुहोला, प्लस सी स्क्वायर र माइनस सी स्क्वायर सजातीय भएको छ र प्लस र माइनस छ भने यो प्लस सी स्क्वायर र माइनस सी स्क्वायर कट्यो। अब त्यसै गरी प्लस एक अपन डी स्क्वायर र माइनस एक अपन डी स्क्वायर सजातीय हो, एउटा प्लस अर्को माइनस भएकोले यो र यो पनि कट्यो। अब प्लस दुई सीमा प्लस दुई सी डी जोड्नु पर्यो। जोड्दाखेरि हामीसँग कति हुने भयो भन्दा दुई इन्टु दुई सी अपन डी हुने भयो। अर्थात् यो एक मान्नुहोस् र यो एक मान्दाखेरि एकमा एक जोड्दा दुई भयो, दुई इन्टु दुई सी अपन डी छ, दुई सी अपन डी यहाँ पनि छ। अब दुई दुना चार भयो, दुई दुना चार C upon D, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 इम्पोर्टेन्ट प्रश्न हो। हामीलाई दिएको छ, दिएको ए प्लस 1 अपन ए बराबर 10 दिएको छ। अब हामीलाई निकाल्नु पर्ने ए स्क्वायर प्लस क नम्बरमा निकाल्नु पर्ने हो। ए स्क्वायर प्लस 1 अपन ए स्क्वायरको मान कति हुन्छ भनेर निकाल्नु पर्ने छ। अब ध्यान दिनुहोला, हामीलाई ए स्क्वायर प्लस यसको हामीलाई मान निकाल्नु पर्ने भएकोले हामी सूत्रतिर जान्छौँ। सूत्र छ A square plus B square भनेको ए प्लस बी को whole square minus 2ab भन्ने सूत्र हुन्छ। ध्यान दिनुहोला, A square plus B square भनेको ए प्लस बी को whole square minus 2ab। अब हामीले यसलाई यस्तो रूपमा लेख्नु पर्यो। हेर्नुस् त, A square plus 1 upon A square लाई अब हामी त्यस्तो रूपमा लेख्छौँ। यो भनेको कति हो भन्दा ए भनेको यहाँ पनि ए नै छ, ए प्लस बी भनेको यहाँ 1 अपन ए छ, 1 अपन ए को स्क्वायर हुने भयो, माइनसको माइनस 2 ए भनेको यहाँ ए छ र बी भनेको यहाँ 1 अपन ए हो। अब मान राखौँ, ए प्लस 1 अपन ए भनेको हामीलाई 10 दिएको छ, 10 को स्क्वायर भयो माइनस। अब ध्यान दिनुहोला, यहाँनिर यो ए अंशमा छ, यो हरमा छ, ए र ए कट्यो। अब 2 एकाने 2 भयो। ध्यान दिनुहोला, 10 को स्क्वायर भनेको 10 इन्टु 10 हो, 10 दशम 100 भयो, माइनस 2 भयो, 100बाट 2 घटाउँदा 98 हुन्छ। यो हाम्रो एन्सर हो। खमा ए माइनस 1 अपन ए को स्क्वायर दिएको छ, यसको हामीले मान पत्ता लगाउनु पर्ने छ। अब हामी ए माइनस बी वाला सूत्र हेर्छौँ। ए माइनस बी को होल स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर भनेको ए प्लस बी को whole square minus 4ab भन्ने सूत्र हुन्छ। ए प्लस बी को whole square minus 4ab, ठिक छ। ल अब ध्यान दिनुहोला, निकाल्नु पर्ने ए माइनस 1 बाई ए को होल स्क्वायर हो बराबर यो भनेको यस्तोमा लेखौँ, ए प्लस बी को whole square minus 4ab भयो। अब ध्यान दिनुहोला, ए प्लस बी भनेको ए भनेको ए, बी भनेको 1 अपन ए हो र ए भनेको ए, बी भनेको 1 अपन ए हो। अब यसमा ध्यान दिनुहोस् त, मान राख्नु पर्ने भयो। ए प्लस 1 अपन ए भनेको 10 हो, 10 को स्क्वायर भयो माइनस 4 को 4। अब यहाँनिर यो ए र यो ए कट्यो, कटेर हामीसँग यो ए र यो ए कट्यो, 4 मात्रै बच्यो। 10 को स्क्वायर भनेको 10 इन्टु 10 गर्दा 100 भयो, 100 माइनस 4 भयो, 100बाट 4 घट्यो भने 96 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 7 मा हामीलाई m minus 1 by m को मान दिएको छ। M minus 1 upon m बराबर 6 दिएको छ। क नम्बरमा हामीले निकाल्नु पर्नेछ m square plus 1 upon m स्क्वायरको मान निकाल्नु पर्नेछ। यो भनेको कति हो भनेर निकाल्नु पर्नेछ। अब यसको सूत्र हेर्नुहोस्, माइनसमा दिएछ, त्यसकारण सूत्रमा ध्यान दिनुहोला। A square plus b square भनेको ए माइनस बी को whole square plus 2ab भन्ने सूत्र लगाउनु पर्यो। अब हामीले यहाँनिर अब m square plus 1 upon m square भनेको यसमा हेर्नुहोस् ए माइनस बी, ए भनेको यहाँ यम हो, माइनस बी भनेको यहाँ 1 अपन यम मात्रै हो, को स्क्वायर गर्नुहोस्, प्लस 2 ए भनेको यम हो र बी भनेको 1 अपन यम हो। अब ध्यान दिनुहोला, यम माइनस 1 अपन यम भनेको 6 हो, 6 को स्क्वायर भयो। अब प्लस यो यम र अंशको यम र हरको यम कट्यो, अंशको यम र हरको यम कट्दा दुई एकाने दुई बच्यो, 6 छका 36 भयो, प्लस दुईको दुई, 36मा 2 जोड्दा 38 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर खमा हामीलाई यम प्लस 1 बाई यम को मान निकाल्न भनेछ। यम प्लस 1 बाई यम को स्क्वायर भनेको कति हो भनेर सोधेको छ। अब हामीलाई रिजल्ट माइनसमा दिएछ, त्यसकारण यसको ए प्लस बी को होल स्क्वायर भनेको ए माइनस बी को whole square plus 4ab हुन्छ। अब यसमा हामीले राख्नु पर्यो। अब यम प्लस 1 अपन यम को होल स्क्वायर भनेको ए माइनस बी भए जस्तै ए भनेको यम माइनस बी भनेको यम अपन 1 अपन यम को स्क्वायर प्लस 4 को 4, ए भनेको यम हो र बी भनेको 1 अपन यम हो। अब यम माइनस 1 अपन यम भनेको 6 हो, 6 को स्क्वायर भयो प्लस अब यो यम र अंशको यम र हरको यम कट्यो, कटेर हामीसँग 4 एकाने 4 बच्यो। अब 6 छका 6 को स्क्वायर भनेको 6 इन्टु 6 हो, 6 छका 36 प्लस 4 भयो, 36मा 4 जोड्यो भने 40 भयो। यो हाम्रो एन्सर हो।